परमेश्वरका छोरालाई यो चर्को स्वरले पढिदिनु हवस्।
कतिसम्म? 4को 9 भन्नुभयो?
4को 9 अनि 10।
हुन्छ, यहाँनिर यस्तो लेखेको छ, पहिलो इतिहास 4को 9 र 10मा, याबेस आफ्ना दाजुभाइहरू भन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकार गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आमेन।
आमेन। मण्डली, आमेन भन्नुहोस्। आमेन।
आमेन।
यहाँनिर परमेश्वरले याबेसको प्रार्थना सुन्नु भएन भन्यो भने चाहिँ चुपो लागि बस्नुहोस्, तर सुन्नुभयो भन्यो भने चाहिँ आमेन भन्नुहोस्। अनि यो याबेस चाहिँ साँच्चै एकजना स्त्रीले जन्माउँदै गर्दाखेरि बहुत पीडाको साथमा जन्म दिएको छ। अनि त्यो स्त्रीले चाहिँ आफ्नो छोराको नाम याबेस राख्छ। अनि यो याबेसको अर्थ चाहिँ पीडा रहेछ। तपाईँ र मलाई पीडा मनपर्छ? पर्दैन। पीडा, समस्या मनपर्छ तपाईँ र मलाई? बोल्नुहोस् त हजुर पनि।